उहाँलाई लाग्ने आरोपहरू हैन, ती आरोपहरू कस्ता व्यक्तिहरूले कसले लाउँछन् त भन्दाखेरि चाहिँ विगत दशकौं वर्षदेखि लिएर गफको भरमा है, कमिसनको भरमा, सेटिङको भरमा तपाईको ज्यान पाल्नेहरूले त्यो शब्द बोलेको देख्छु क्या म चाहिँ।
म डाक्टर धनबहादुर श्रेष्ठ, पेसाले म पेडियाट्रिक सर्जन, अनि अब भौगोलिक र हाम्रो सांस्कृतिक परिचयको हिसाबमा म चाहिँ टोखा।
मिठो सुन्ने बानी आदत परेका हाम्रो तपाईँको चाहिँ नि नेपाली कानहरू नसा लागेको क्या, त्यो चाहिँ मिठो सुन्ने नसुन्ने एकदम शब्दले उहाँलाई हो न हो बनाएर चिप्लो बोलेर हो एकदमै खत्रै जस्तो देखाइदिएपछि चाहिँ पत्याउने त्यो हाम्रो प्रचलन थियो नि त।
मिठो सुन्ने, सत्य नसुन्ने,
त्यसको ठ्याक्कै विपरीत भएको कारणले गर्दाखेरि काम पनि गर्ने तर चिप्लो नबोल्ने हैन।
हर्क साम्पाङज्यूले जुन चाहिँ धरानमा आफूले 10 वर्ष एक्लै खटेर लडेर दुनियाँ गरेर उहाँले आफ्नो स्थान बनाउनु भएको छ, जनमानसको मनमनभित्र छिर्न सक्नु भएको छ, त्यो एउटा हाम्रो लागि उदाहरण बन्यो।
हर्क साम्पाङले धेरै मान्छेको हैन लुटी खाने हैन, तपाईँको चाहिँ नि उहाँहरूले तपाईँको चाहिँ नि भनौँ न त्यो कमाइ खाने धन्दा बन्द भएको छ क्या, त्यस्ता व्यक्तिहरूले विरोध गर्ने हो क्या।
अनि हर्क साम्पाङज्यूले के गर्नुभयो त, के कसरी हामीलाई चाहिँ जनतालाई आह्वान गर्नुभयो भन्दाखेरि आफूले पसिना भिजाइसकेपछि त्यो माटोमा आफ्नो आफ्नोपन हुन्छ, अपनत्व हुन्छ, त्यसपछि त्यसको माया लाग्छ र त्यसलाई बेच्नेतिर होइन बचाउनेतिर लाग्छ भनेर जुन चाहिँ हामीलाई चाहिँ प्रशिक्षित गर्नुभएको छ।
ना मिलेर अगाडि बढौँ हैन, र जाति धर्म भाषा वर्गभन्दा माथि उठेर अब तपाईँको चाहिँ नि राष्ट्रिय एकतामा जुटौँ।
अरूको कुरा सुन्दै सुन्नुहुन्न अरे। तपाईँहरूको कुरा, तपाईँ डाक्टर साहबको कुरा त सुन्नुहुन्छ होला।
अब कस्तो भनौँ, अब अरू कुरा सुन्ने नसुन्ने, अब अरू भनेको दलालीहरूको कुरा त्यो त सुन्नुहुन्न।
अहिले हामी त्रिभुवन विश्वविद्यालयको हाताभित्र छौँ। यहाँ हर्क साम्पाङ अ रेभोल्युसन टिम श्रम संस्कृति पार्टीको तर्फबाट यहाँ श्रम अभियान चलिरहेको छ। यहाँ अहिले हामी देखिरहेका छौँ उक्त पार्टीका समीर तामाङ ड्रास्टिक चेन्ज, उहाँको नाम नै ड्रास्टिक चेन्ज, युनिक छ। उहाँहरू दिनभरि खटिरहनु भएको छ। समीरजी नमस्कार।
हस्, धन्यवाद। म चाहिँ श्रम संस्कृति पार्टीको अहिले केन्द्रीय सदस्य छु अहिले है।
हर्क साम्पाङज्यूलाई विभिन्न किसिमका आरोपहरू छन्।
हजुर
मेयर जस्तो मान्छेले ढुङ्गा बोकेर हुन्छ, यो धेरै खस्रो बोल्छ, अरूको कुरा सुन्दैन भन्ने जस्तो थुप्रै आरोपहरू छन्। तपाईँलाई कस्तो लागेको छ? एकदम सुरुदेखिको श्रमदाताको हैसियतले मैले सोधेँ।
होइन, यो कस्तो हुन्छ नि, म अब तपाईँको इनिसियल फेजमा सुरुमा पनि मलाई के अब हाम्रो मेयर साहब एकजनालाई मेयर उठाएको छ होइन, अनि उहाँले अनौठो अनौठो कुरा गर्नुहुन्थ्यो क्या, म भ्रष्टाचारीहरूलाई कारवाही गर्छु, यिनीहरूलाई म कर के अरे भन्नुहुन्थ्यो। त्यस्तो कुरा चाहिँ पत्याउँदैन थियो क्या हामीले पनि सुरु सुरुमा त लाग्दैन थियो, तर पछाडि आएर त्यो कुराहरू गर्दै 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 गएपछि त्यो प्रमाणित पनि गर्नुभयो उहाँले होइन। त्यसो भइराख्दाखेरि के छ भने उहाँलाई लाग्ने आरोपहरू होइन, ती आरोपहरू कस्ता व्यक्तिहरूले कसले लाउँछन् त भन्दाखेरि चाहिँ विगत दशकौं वर्षदेखि लिएर गफको भरमा है, कमिसनको भरमा, सेटिङको भरमा तपाईँको ज्यान पाल्नेहरूले त्यो शब्द बोलेको देख्छु क्या म चाहिँ, उनीहरूको ब्याकग्राउन्ड हेऱ्यो भने। तर जो मान्छे काम गर्छ तपाईँको चाहिँ नि निष्ठाको साथ होइन, जसले चाहिँ आफ्नो पेट पालेको छ, जसले आफ्नो परिवार पालेको छ, ती व्यक्तिहरूले विरोध गर्दैन हेर्नुहोस्। र अर्को कुरो के छ भने उहाँ खस्रो बोल्नुहुन्छ, यो हुन्छ, यो देश बिग्रेकै मिठो चिप्लो बोलेर बिग्रिया हो नि। अहिले मुखले तपाईँको यति मिठो यति चिप्लो यति राम्रो गरिदिन्छन् कि अब भरे गएर तपाईँको चाहिँ नि होइन जनतालाई के के भन्दैन, यहाँनिर सबै चिज मक्ख पार्ने। एउटा हामीलाई कस्तो भन्दाखेरि एउटा अफिमको नसा जस्तो मिठो सुन्ने बानी आदत परेका हाम्रो तपाईँको चाहिँ नि नेपाली कानहरू नसा लागेको क्या, त्यो चाहिँ मिठो सुन्ने नसुन्ने एकदम शब्दले उहाँलाई हो न हो बनाएर चिप्लो बोलेर हो एकदमै खत्रै जस्तो देखाइदिएपछि चाहिँ पत्याउने त्यो हाम्रो प्रचलन थियो नि त।
मिठो सुन्ने, सत्य नसुन्ने,
त्यसको ठ्याक्कै विपरीत भएको कारणले गर्दाखेरि काम पनि गर्ने तर चिप्लो नबोल्ने होइन, खस्रो के अरे बोलेर भए पनि तपाईँको काम गर्ने भएपछि तपाईँको के छ
तपाईँहरूलाई काम गर्न चाहिँ कतिको सहज हुन्छ उहाँको यो आदतमा?
होइन, यस्तो हुन्छ। काम गर्न त तपाईँको कति सहज सहज नि, लिड बाई एक्जाम्पल भन्नुहुन्छ, म तपाईँहरू जस्तै, तपाईँहरू जत्रै होइन, एउटा अगाडिको पङ्क्तिमा हिँड्ने कमिला मात्रै हो म ठुलो केही पनि होइन भन्नुहुन्छ नि त उहाँले। अब उहाँले हामीभन्दा बेसी काम गर्नुहुन्छ, अब उहाँसँग कसरी असजिलो हुन्छ हामीलाई? अब असजिलो त कतिखेर हुन्छ भने आफूभित्र केही नगर्ने अनि अरूलाई मात्रै गर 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 भनेर तपाईँको चाहिँ नि होइन घोग्रे ठ्याक लाग्यो भने त्यतिखेर असजिलो हुँदो रहेछ क्या। तर नेतृत्व स्वयं आफू अगाडि आएर काम गर्न थालिसकेपछि त्यसमा तपाईँको के भन्दाखेरि कुनै हालतमा हामीलाई अप्ठ्यारो लाग्दैन क्या त्यो, र त्यसमा असजिलो पनि हुँदैन।
तपाईँहरूलाई पनि आरोप छ, श्रमदान गर्न गएको होइन, यो हर्के हलदारको चाहिँ नि वनभोजमा गएको भन्छन्।
हजुर, वनभोज खाने ठाउँ यसरी बनाउनु त उनीहरूले, त्यो भन्नेहरूले होइन, वनभित्र गएर के यो झोडीमा खान्छन् अरे उहाँहरूले, यस्तो झोडी जस्तो खान्छ त खाँदैन होला होइन। र के भन्न चाहन्छन् ती आरोपहरू तपाईँको, मैले फेरि कतिपय कुराहरू म अहिले आजकल धेरै नेताहरूलाई गाली गर्ने, त्यो विरोधीहरूलाई गाली गर्ने भन्दा पनि उहाँहरूको अज्ञानता देखेर मलाई दया लागेर आउँछ पहिला कुरो त। दोस्रो कुरो चाहिँ के भन्दाखेरि उहाँहरू जानी बुझी, हेर्नुहोस् म त त्यो फिल्डमा ग्राउन्डमा खुद मान्छेसँग भेट्या हो नि त, के गरिदियो भन्दाखेरि हर्क साम्पाङले धेरै मान्छेको होइन लुटी खाने होइन, तपाईँको चाहिँ नि उहाँहरूले तपाईँको चाहिँ नि भनौँ न त्यो कमाइ खाने धन्दा बन्द भएको छ क्या। त्यस्ता व्यक्तिहरूले विरोध गर्ने हो क्या, त्यस्ता व्यक्तिहरूले विरोध गर्छन्। अब यही हेर्नुहोस् न, यो झाडी फाड्ने ठेक्कापट्टा लगाएर चाहिँ होइन ल यस्तो यस्तो गरेर चाहिँ यहाँ तपाईँको चाहिँ नि गरेको भए कति पैसा कमाउँथ्यो होला, दुनियाँ हुन्थ्यो नि त। तर आज जनताले आफ्नो देश आफ्नो राष्ट्रको लागि स्वतः स्फूर्तमा आए, यत्रो ठुल्ठुलो होइन अभियान गरो होइन, त्यस कारणले गर्दाखेरि यो हुन्छ होइन। नस्लभन्दा हामी माथि उठेर हामीले एउटा श्रमको संस्कृतिलाई अगाडि बढाएका छौँ नि त। अनि त्यो श्रमको संस्कृतिले कस्तो एउटा अवस्था सिर्जना गरेको छ भने अब यसले कुनै जाति हेर्दैन, यसले कुनै नस्ल हेर्दैन, यसले कुनै वर्गलाई हेर्दैन। यहाँ धनी र गरिब हेर्नुहोस्, यहाँ तपाईँको यहाँ काठमाडौँमा 5वटा घर हुने मान्छे पनि यहाँ श्रमदान गरिरहेको देखिरहेको छु मैले, कुरा बुझ्नु भएन। यहाँ हामी भाडामा बस्ने मान्छे पनि काम गरिरहेका छन् सबैले, यहाँ को निचको माथिको कुरा आएन। आरोप कतिसम्म लाउँछन् भन्दाखेरि मान्छेलाई धर्मको सेन्टिमेन्टल राख्ने, नस्लको सेन्टिमेन्टलमा राख्ने हुन्छ नि, आफ्नो समुदायलाई आफ्नो राज गरिराख्ने खालको ती नस्लीय चिन्तन भएका व्यक्तिहरूलाई त्यस्ता खालको आरोप लगाइराख्ने हो होइन। अब यहाँ तपाईँको चाहिँ नि कसैलाई यहाँ छेक्दो रहेछ। यहाँ अघि मैले भर्खर यहाँ सिन्धुपाल्चोक झापाका हाम्रो थुप्रै तपाईँको चाहिँ नि हाम्रो खस आर्य समुदायको साथीहरू श्रमदान गरिराख्नु भएको छ यहाँ होइन। अब यहीँ नै काठमाडौँ भ्यालीका चाहिँ नि हाम्रो तपाईँको चाहिँ नि डाक्टर साहबहरूले गरिराखेको छ
श्रमदानमा त देखियो, श्रमदानमा देखियो, तर पार्टीमा देखिएन भन्ने गुनासो।
होइन। पार्टी त सुरु त भएको छैन, पार्टी त अहिले एउटा केन्द्रीय समिति छ, एउटा चाहिँ नि तदर्थ समिति छ। अब यसको विस्तारित भने होइन, त्यो त यस्तो एउटा हामीले ढोका प्रवेश गर्नको लागि एउटा तदर्थ समिति नै बनाएको हो नि त।
त्यसमा समेट्न त सक्नुहुन्थ्यो नि।
त्यो समेट्ने भन्ने कुरा त छँदैछ नि, समेटेका छन्, त्यो समेटेका छैन भने अहिले जो जति निष्ठा हजुर
1 2 3 तपाईँले अन्य समुदायको मान्छेको नाम भन्न सक्नुहुन्छ त्यो कमिटीमा?
होइन छ एकदम, किन छैन, मजाले छ होइन हुनुहुन्छ।
को को हुनुहुन्छ?
अब तपाईँको हाम्रो के अरे तपाईँको अम्बिका खड्का सङ्ग्रौला दिदीहरू हुनुहुन्छ होइन, हाम्रो चाहिँ नि तपाईँको मेघराज दुलालजी हुनुहुन्छ होइन, हाम्रो तपाईँको चाहिँ नि एकदमै प्रखर बोल्न सक्नुहुने हाम्रो तपाईँको चाहिँ नि श्रमदान अभियानमा पनि आइराख्नुहुन्छ उहाँ, हाम्रो तपाईँको चुडाल सर के अरे लोकनाथ चुडाल हुनुहुन्छ होइन, अरू पनि थुप्रै हुनुहुन्छ है।
लोकनाथ चुडालजी।
यो त तपाईँको एउटा सानो 21 जनाको एउटा सानो एउटा कमिटी जस्ट हामीले फर्मालिटी पुरा गर्नको लागि गरिरहेका छौँ
यसरी बिना आधार आरोप लाउनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन। त्यो त उहाँहरूको रोटी अब भोलि गएर हाम्रो तपाईँको चाहिँ नि नचल्ने भयो, हाम्रो चाहिँ त्यो भन्नेहरू हो नि त तिनीहरूले। तिनीहरूलाई तपाईँको त्यो आरोप लाउनेलाई हामीले आरोप लाउनेलाई त नला त भन्नु मिल्दै मिल्दैन नि तपाईँको, त्यस्तो हो नि। अब आरोप लाउनेलाई लाउँछन्, तर हाम्रो अहिले केही पनि हाम्रो संयोजक हुनुहुन्छ हाम्रो मेयर साहब होइन। अहिले हामीले के हो त भन्दाखेरि एउटा तदर्थ समिति हो, एउटा चाहिँ प्रक्रिया पुरा गर्नको लागि गरे हो, त्यसले तपाईँको भोलि पूर्णता दिन्छ त्यस्तो।
मेयर जस्तो मान्छेले ढुङ्गा बोकेर झाडी फाँड्न हिँडेर हुन्छ त देश विकास हुन्छ त भन्ने प्रश्न छ नि त यहाँ।
अनि उहाँहरूले चाहिँ कसरी हुन्छ अरे त त्यसै सुन बोकेर तस्कर गरेर होइन कि तपाईँको चाहिँ नि ऊ खोला नाला हाम्रो जङ्गल बेचेर हो त? यसलाई न संरक्षण गर्ने हो नि त। खोला नालाको ढुङ्गा बोक्नु, जङ्गल फाँड्नु, जङ्गल पस्नु भने त फाँडेर हाम्रो यसरी चाहिँ नि विकास गर्छु भन्नु हो नि त। अनि बेचेर चाहिँ हुन्छ त? कमिसन खाएर हुन्छ? यो तपाईँको झाडी बनाए अलिक पछि तपाईँको अतिक्रमण गरेर कार्यकर्ता ल्याएर यहाँनिर होइन, अनि यहाँ तपाईँको चाहिँ नि अतिक्रमण गरेर हुन्छ त विकास? उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु क्या, त्यही प्रश्न उहाँहरूलाई सोध्न चाहन्छु क्या, कसरी चाहिँ हुन्छ त त्यसो भएदेखि? त्यो त अब यस्तो नि आरोपै नाथे त जे पनि लगाइहाल्छ नि होइन। एउटा भनेको छ क्या, कुखुराले सुली हगेर अलिकति बाङ्गो भयो भने किन बाङ्गो भयो भनेर नि त्यो प्रश्न गर्छन् अरे क्या, किन बाङ्गो भयो भन्दै प्रश्न गर्छन्। त्यस्तै हुन्छ क्या, मान्छेको नेचर हो त्यो, त्यो नेचरलाई होइन मान्छे होइन, पत्रकारले सोध्ने काम हो, पत्रकारले सोध्छन्, हामीले उत्तर दिने हो होइन।
पत्रकारलाई इङ्गित गर्नुभएको त होइन नि तपाईँले कुखुराको सुली बाङ्गो।
त्यसका चाहिँ नि प्रमाणहरू छ भने प्रमाण दिने हो।
उहाँहरू पत्रकारले त प्रश्न सोध्नै पर्छ। उहाँहरूले चाहिँ कसरी चाहिँ त्यसरी किन बनेन भनेर भन्दाखेरि चाहिँ त्यसरी श्रमदानले बन्दैन भने केले चाहिँ बन्छ र केले चाहिँ बनायो त अहिले भन्ने हो नि त उहाँहरूलाई नि।
ए हामीले सोधिदिनु पर्यो।
त्यो सोधिदिनु पऱ्यो तपाईँहरूले उहाँहरूलाई। त्यस्तो हो।
तपाईँको मेयर साहबले भन्नुभएको छ क्या, पार्टीमा हाम्रो पत्रकार पनि सदस्य हुनु पाउँदैन, शिक्षक पनि पाउँदैन, विद्यार्थी पनि पाउँदैन, कर्मचारी पनि पाउँदैन भन्नुभएको छ क्या।
हजुर, हुँदैन, पाउँदैन। अनि कर्मचारी हो
अधिकांश मान्छेहरू त 80 लाख भनिन्छ विदेशमा छन्, बाँकी यहाँ करिब करिब त्यस्तै त्यस्तै मात्रै छन्।
हो हो,
अनि सदस्य चाहिँ कसलाई बनाउनुहुन्छ तपाईँहरूले?
हाम्रो सदस्य हुँदैन। हाम्रो चाहिँ कस्तो भने तपाईँको सदस्यता नहुने भएकोले गर्दा पनि हो पार्टीको होइन। हाम्रो चाहिँ श्रमदाता र अगुवा श्रमदाता, अगुवा श्रमदाता एउटा होइन, अनि श्रमदाता, यी सबै तपाईँको हाम्रो चाहिँ श्रमदाता, हाम्रो कार्यकर्ता हुँदैन।
तपाईँले सदस्य हुँदैन भनिरहँदाखेरि तपाईँहरू आफ्नो नाम चाहिँ निर्वाचन आयोगमा लगेर चाहिँ दर्ता गर्ने, म सदस्य हुँ, अध्यक्ष हुँ, महासचिव हुँ भनेर अनि अरूलाई त्यस्तो भुलाएर कुरा गर्ने तपाईँहरू?
होइन श्रमदाता सुन्नु न, हाम्रो सुन्नु न, श्रमदाताको हाम्रो विधान हामीले भन्दाखेरि हामीले कार्यकर्ता कसैलाई भन्दैनौँ होइन। हाम्रो चाहिँ श्रमदाता
त्यसो भए तपाईँ नेता कि श्रमदाता मात्रै?
म अगुवा श्रमदाता हो है, म केन्द्रको अगुवा श्रमदाता हो।
त्यो त तपाईँको परिभाषा हो,
आज म केन्द्रमै श्रमदान गर्दैछु होइन।
तपाईँको परिभाषा हो त्यो त। तपाईँको निर्वाचन आयोगमा त तपाईँले सदस्य भनेर लेख्नु भएको छ नि त।
होइन उहाँहरूले सुन्नुहोस् न, उहाँहरूले जसरी भनेर लाउनु होला त्यो फरक कुरो रह्यो क्या। तर हाम्रो एउटा आफ्नो आइडेन्टिटी र हाम्रो आफ्नो आइडियोलोजी त हुन्छ नि त पार्टीको आफ्नो आफ्नो।
भनेपछि तपाईँहरू संविधानभन्दा बाहिर हुनुहुन्छ।
होइन, हाम्रो आफ्नो एउटा सिद्धान्त हुन्छ नि त, त्यो हाम्रो आफ्नो सिद्धान्त हामीले राख्न, उहाँहरूले पुरा प्रक्रिया गर्ने, उहाँहरूको प्रक्रिया, हाम्रो कुरा हामी गर्छौँ क्या यसमा है। त्यो तपाईँको चाहिँ नि कानुन नबाजिकन गर्ने कुरा हो क्या। यी श्रमदान गर्ने सबै हाम्रो चाहिँ नि श्रम अभियन्ताहरू नै हाम्रो तपाईँको चाहिँ नि पार्टीको हाम्रो चाहिँ के हो त भन्दाखेरि श्रमदाताहरू नै हाम्रो लागि उहाँहरू कार्यकर्ता जस्तो हो क्या। तपाईँले जब देशको लागि माटोको लागि यो माटो छोएर यो माटोमा तपाईँ रुमलिनुहुन्छ, तपाईँलाई माया लाग्दै जान्छ देश र राष्ट्रप्रति। जब यो पसिना तपाईँले बगाउनुहुन्छ देशको लागि, तपाईँलाई देशप्रतिको भाव जागेर आउँछ। हेर्नुहोस्, जब तपाईँले यो मातृभूमिलाई तपाईँको पसिनाले सिँच्न थाल्नुहुन्छ नि, अनि पक्का तपाईँलाई अब त्यहाँबाट देश के हो भन्ने कुरा तपाईँलाई आउन थाल्छ क्या। त्यस कारणले गर्दाखेरि मैले के मात्रै भन्न चाहेँ भने अब तपाईँ हामी सबैजना मिलेर अगाडि बढौँ होइन, र जाति धर्म भाषा वर्गभन्दा माथि उठेर अब तपाईँको चाहिँ नि राष्ट्रिय एकतामा जुटौँ, जसलाई हामीले श्रम संस्कृति भन्छौँ, श्रम संस्कृतिमा जोडौँ होइन। श्रमले नै हाम्रो देश समृद्धि बन्छ। हेर्नुहोस्, समृद्धि बन्नका लागि हाम्रो जस्तो देशमा अब अझ थपमाथि थप ऋण लिँदै गयो भने हाम्रो भोलि गएर यो देशै लिलाम हुने अवस्थामा आउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जति सक्दो हामी अब एकत्रित भएर होइन हामी श्रम गरौँ, श्रमदान गरौँ होइन, र तपाईँको चाहिँ नि देश निर्माणको लागि सबैजना अगाडि।
तपाईँले मिलेर अगाडि बढौँ भनेर भनिरहँदाखेरि ए हामी कसैलाई बोलाउन जान्नौँ, आयो भने घुस्रिन आयो भने हामी काममा लाउँछौँ भन्ने टाइपको कुरा छ नि त।
त्यस्तो त्यो पहिला नम्बर वानमा त हामीले त सबैलाई आह्वान गरिरहेका छौँ, आउनुहोस्, आज पनि यहाँ आउँदा हुन्छ होइन, यहाँ आउँदा हुन्छ, तपाईँहरू श्रम गरौँ, सबैले मिलेर गरौँ।
कसरी मिल्ने हो त्यसरी? मिल्न त मिलौँ, हामीले भने जसरी मिलौँ।
नेतै मात्रै बन्न, सुन्नु न, नेतै मात्रै बन्न खोजेर त भएन नि त। हामीले नेता धेरै के कमी छ र देशमा होइन? यहाँ त लाखौँ नेता छ यहाँ हेर्नुहोस् त्यो। तर नेताको काम के हो भन्दा जिम्मेवारी होला नि त। देश र राष्ट्र विकास गर्नको लागि काम गर्नु परेन, त्यो जिम्मेवारी लिनु परेन त। जिम्मेवारी चाहिँ के नलिने, तर काम मात्रै तपाईँको के अरे गफै मात्रै गर्ने। त्यस्ता व्यक्तिहरूलाई हामीले सधैँभरि तपाईँको होइन बोकेर ल्याउने कुरा हुँदैन। हेर्नुहोस्, हामीले बोकेर ल्याउँदैनौँ, तर आह्वान चाहिँ गरिरहन्छौँ हामी।
तपाईँहरूलाई एउटा आरोप छ, विज्ञ विज्ञ मान्छेहरूलाई बोलाएनन् रे भनेर कोठाभित्र गुनासो गरेर रोएकै रोएकै छन्।
विज्ञ चाहेको होइन नि हामीले त, धेरै धेरै विज्ञले बिगारे देश। हेर्नुहोस्, यो पो हो कि त्यो पो हो, यस्तो हो उस्तो भन्छ। हेर्नुहोस्, धेरै जान्ने भयो भने के हुन्छ भन्ने एउटा उखान छ नि होइन, हो त्यस्तो भएको छ देशमा। हेर्नुहोस्, काम गर्ने मान्छे इमान्दारी।
तपाईँहरूसँग
यहाँ हेर्नुहोस्, यो देश विकास नहुनुमा तपाईँलाई म अलिकति एउटा कुरा भन्छु, किन भएन इमान्दारी नभएको। हेर्नुहोस्, पहिला कुरो देशप्रति क्या इमान्दारी नभएको, अनि तपाईँको वफादार आफ्नो काम नगर्ने क्या, काम नगरेको कारणले है। बाटो त यहाँ त कति बाटो छ अहिले। मैले हिजो हाम्रो महावीर पुन दाइले भन्दै थियो, एसियाकै टप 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 गफ गर्नेमा आउँछन्, टप गफ गर्नेमा नेपालीहरू बाटो भाषण गर्नमा आउँछ क्या। भाषण दियो भने सबैले तपाईँको एक एक घन्टा भाषण होइन, 3-3 4-4 घन्टा भाषण दिन सक्छन्, तर काम गर्ने चाहिँ पर्यो, काम गर्ने चाहिँ बनाउनु पर्यो।
हर्क साम्पाङको साबुन फ्याक्ट्रीको लागि मुद्दा लडिदिने मलाई बोलाएनन् भन्ने गुनासो गर्नुभएको छ अरे स्वागत नेपालले।
उहाँलाई हामीले आह्वान गरेकै हो, उहाँ आफै छिटेर जानुहुन्छ, घरि के भन्नुहुन्छ घरि। हामी सुरुदेखिको सहकार्य गर्दै जाने भनेर दुनियाँ गरिरहेको, उहाँ कहाँ उहाँ त्यत्रो अनि उन्नत लोकतान्त्रिक पार्टी खोलेर उहाँ बस्नुहुन्छ होइन, अनि लास्टमा होइन त्यसो गर्नुहुन्छ, लास्टमा गएर फेरि उता अनि तपाईँको चाहिँ नि मोनार्की राजतन्त्रतिर कुरा गर्नुहुन्छ होइन।
हर्कबादै मैले भन्ने हो भन्नुहुन्छ उहाँले।
त्यस्तो त भएन नि त त्यो त होइन। जनताको राज चल्ने ठाउँमा कहाँको यहाँ अब कुनै एउटा वंश कुनै जात एउटा विशेषले त्यो गर्ने कुरा भएन नि त। सबैजना अब यहाँ त
उहाँ राजावादी भएको कारणले तपाईँहरूको पार्टीमा अट्नु भएन।
उहाँ आफै नआउनु भएको हामीले के भनेको छैनौँ, उहाँलाई हामीले तपाईँको नआउनु पनि भनेको छैनौँ, आउनुहोस् पनि भनेको छैनौँ, उहाँको आफ्नो विचार हो।
धेरै सर फेरि है सर। हजुर नमस्कार,
नमस्ते।
यहाँको छोटो परिचय आफै दिनुहोस् न।
हजुर, म डाक्टर धनबहादुर श्रेष्ठ, पेसाले म पेडियाट्रिक सर्जन, अनि अब भौगोलिक र हाम्रो सांस्कृतिक परिचयको हिसाबमा म चाहिँ टोखा, सांस्कृतिक सहर टोखाबाट म चाहिँ जन्मेर अब देशव्यापी रूपमा यसरी हामी परिचित भइरहेछौँ। अहिले म हर्क साम्पाङ रिभोल्युसन टिममा काठमाडौँ संयोजक भएर अगुवा श्रमदाताको रूपमा चाहिँ म अगाडि बढिरहेको छु।
यहाँ एउटा आरोप छ हर्क साम्पाङको टिममा पढे लेखेका मान्छे छैनन्, नाक थेप्चा थेप्चा भएका मान्छेहरू मात्रै छन्, विशेष गरी राई लिम्बू मात्रै छन् भन्ने आरोप थियो, छ। तर तपाईँ त एउटा चाहिँ डक्टर हुनुहुँदो रहेछ, अझ सर्जनै हुनुहुँदो रहेछ, त्योभन्दा बाहेक नेवारी कम्युनिटीबाट हुनुहुँदो रहेछ। तपाईँलाई केले प्रेरित गर्यो यसरी हर्क साम्पाङको अभियानमा जुट्नलाई?
हजुर, हस् त एकदम गहकिलो प्रश्नको लागि धेरै धेरै धन्यवाद। प्रेरणा भनेको हाम्रो जसले चाहिँ समाजमा एउटा उदाहरणको काम गर्नुहुन्छ उहाँबाट सबैले प्रेरणा लिनै पर्छ र प्रेरणा कसले लिने र कसले नलिने भन्ने कुरामा चाहिँ यसमा चाहिँ म्याटर गर्छ। प्रेरणा कसले लिन्छ त भन्दाखेरि जसको स्वभाव र उद्देश्य कोबाट प्रेरणा लिने त भन्ने कुरामा चाहिँ मेल खान्छ, तब मात्र प्रेरणा लिन सकिन्छ। त्यस्तै हर्क साम्पाङज्यूले जुन चाहिँ धरानमा आफूले 10 वर्ष एक्लै खटेर लडेर दुनियाँ गरेर उहाँले आफ्नो स्थान बनाउनु भएको छ, जनमानसको मन मनभित्र छिर्न सक्नु भएको छ, त्यो एउटा हाम्रो लागि उदाहरण बन्यो। पेसाले म सर्जन, पुर्ख्यौली पेसा कृषि। अब कृषि छोडेर म चाहिँ अब सर्जनमा बुवाआमाले पुर्याइदिनु भयो। अब कसरी किन पुग्नु पर्यो भन्दाखेरि जुन चाहिँ कृषिलाई सबैले हेयको दृष्टिले हेर्ने, कम ज्यालादारीको रूपमा चाहिँ लिइदिने, सबैलाई कृषकले सबैलाई खुवाउने भए तापनि अन्न उत्पादन गरेर मान्छेलाई मात्र होइन जीवजन्तु चराचुरुङ्गी सबैलाई खुवाउने एउटा महान पेसा भएपछि त्यसलाई चाहिँ एउटा हेलाको पेसा रूपमा लिएको कारणले गर्दाखेरि हामी चाहिँ परनिर्भर बन्न पुग्यौँ। हामीसँग खानको लागि आफू खानको लागि आफूले उत्पादन गर्न सक्ने अवस्था थिएन। त्यसमा पनि अब भएभरको हामीले चाहिँ अब किन्नुपर्ने, तर किन्नको लागि पैसा नहुने, पैसा हुनको लागि त केही न केही गर्नुपर्छ, व्यापार गर्नुपर्छ। त्यस्तो गर्नु हाम्रो देश भनेको कृषि प्रधान देश, व्यापार गर्नको लागि अब हामीले कि त जडीबुटी बेच्नु पर्यो, कि त अन्न बेच्नु पर्यो, कि त खनिज पदार्थहरू बेच्नु पर्यो। अब त्यो बेच्नको लागि पनि आफूसँग पैसा छ कि छैन त, अब लगानी छ कि छैन भन्दाखेरि त छैन, विदेशी आएर लगानी गर्नुपर्ने भएको छ। हो, यस विदेशीले लगानी गरिसकेपछि के हुन्छ फेरि उनीहरू सबै त्यो हाम्रो जति पनि स्रोत साधनहरू छन्, प्राकृतिक स्रोत साधन
उनीहरूले पेटेन्ट राइटको रूपमा लिन थाल्छन्
लिन थाल्छ। अब लिएपछि अब त्यो हाम्रो हुन्छ हुँदैन। अनि हर्क साम्पाङज्यूले के गर्नुभयो त, के कसरी हामीलाई चाहिँ जनतालाई आह्वान गर्नुभयो भन्दाखेरि आफूले पसिना भिजाइसकेपछि त्यो माटोमा आफ्नो आफ्नोपन हुन्छ, अपनत्व हुन्छ, त्यसपछि त्यसको माया लाग्छ र त्यसलाई बेच्नेतिर होइन बचाउनेतिर लाग्छ भनेर जुन चाहिँ हामीलाई चाहिँ प्रशिक्षित गर्नुभएको छ अथवा सबैलाई सिकाउनु भएको छ, त्यसले चाहिँ हामी सबैको मन जितेको छ। अब जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भने जस्तै अब यहाँ देख्नु भएको छ सबैजनाले हामी हेर्न सक्छौँ कतिको पसिना बगाइरहनु भएको छ, ट्वाङ्की ट्वाङ सब त्यो झाडीहरू फाडिरहनु भएको छ।
भनेपछि ती त्यसो भन्नेहरूलाई जुम गरी गरी देखाउनु पर्यो होइन त?
हजुर, एकचोटि यसो उता पठाइदिनु त, कतिजना छौँ हामी, कसरी काम गरिरहेछौँ। यस्तो काम गर्दा अब थकान लाग्छ, भोक लाग्छ, अनि यस्तो हरियो ठाउँमा बसेर सबैजना मन खुसी भएर बसेर खान पाउनु भनेको त वनभोज जस्तै भइहाल्यो नि त।
भनेपछि उनीहरूलाई पनि आऊ भन्न चाहनुहुन्छ।
हो, आउनुहोस् वनभोज खान, हामी सबै सँगै खाउँला, आउनुहोस्।
काम गर्ने खाने, काम गरेर खाँदा के फरक पर्छ हैन?
काम गरेपछि त खान पाइहाल्यो। हो, त्यसरी चाहिँ हामी काम गरेर आफूले काम देखाएर विकासको बाटोमा जाँदाखेरि चाहे त्यो वनभोज होस् चाहे जे भन्नुहोस्, हामी काममै केन्द्रित छौँ। यही भन्न चाहेँ। जो पनि नेपाली नागरिक जो श्रमदानमा आबद्ध हुनुहुन्छ उहाँहरू सबैलाई श्रम संस्कृति पार्टीमा ठाउँ छ, अटोमेटिक हुन्छ।
यहाँ त आरोप छ एमएनओ र डिजिजीको कार्यकर्ताहरू मात्रै छन् कमिटीमा भन्ने आरोप छ, तपाईँलाई त्यस्तो लाग्दैन?
आउनुहोस्, श्रमदानमा आउनुहोस्, सबै कुरा छर्लङ्गै छ, आफ्नै आँखा अगाडि हेर्नुहोस्। म के पनि भन्न चाहन्न यसमा।
राई लिम्बूहरू मात्रै देखियो भन्ने कुरा छ,
म चाहिँ को त नि? मेयर साहब हर्क साम्पाङज्यू, उहाँको जुन 10 वर्षको सङ्घर्षको मैदानमा उहाँले चाहिँ जुन सङ्घर्षको समयमा जुन माथिसम्म आउँदाखेरि जसरी उहाँले जुन माध्यम बनाउनु भएको थियो, सामाजिक सञ्जाललाई जुन माध्यम बनाएर उहाँ चाहिँ आफ्नो कुराहरू जनता जनतामा पुर्याउन सक्षम भएको थियो। त्यो भनेको उहाँ धेरै चाहिने कुराहरू धेरैचोटि धेरै मान्छेमा व्यक्त गर्न सकेको कारणले गर्दाखेरि नै उहाँ मेयर हुन सक्नु भएको हो। कसैले सुनेकै छैन, कसैले बुझेकै छैन भने कसरी राम्रो कुरालाई चाहिँ प्रचार गर्ने त? प्रचार गर्ने माध्यमै बोलेर हो, भनेर हो, चाहिने कुरा त भन्नै पर्यो नि।
खस्रो बोल्नुहुन्छ भन्ने छ,
कसरी भन्ने? औषधि के हुन्छ अरे, कस्तो हुन्छ अरे? म डाक्टर भने अब चिन्नु त भएको छ है।
तितो हुन्छ डाक्टर साहब।
औषधि तितो, त्यही हो, औषधि जहिले पनि तितो हुन्छ, सही भन्नुभयो।
तपाईँ
यति नै भने मैले।
अरूको कुरा सुन्दै सुन्नुहुन्न अरे, तपाईँहरूको कुरा, तपाईँ डाक्टर साहबको कुरा त सुन्नुहुन्छ होला।
अब कस्तो भनौँ, अब अरू कुरा सुन्ने नसुन्ने, अब अरू भनेको दलालीहरूको कुरा त्यो त सुन्नुहुन्न।